नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
खुसीको खबर, खुसीको खबर, अब चाहिँ तपाईले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म आफ्नो मोबाइलद्वारा आफै भर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। यो मेरो ग्यारेन्टी रहेको छ। भन्नाले अहिले भर्खरै नेपाल यातायात विभागबाट ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको लागि अनलाइन फर्म खुलेको छ। तर हामी मध्ये कतिपयलाई ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्न आउँदैन होला, जस कारणले गर्दा ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म फ्री हुँदाहुँदै पनि हामी मध्ये कतिपयले 1000 देखि 5000 सम्म तिरेर विभिन्न दलालहरूद्वारा आफ्नो ड्राइभिङ लाइसेन्सको फर्म भराउने गर्छौं अथवा भर्ने गर्छौं। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियोमा मैले तपाईहरुलाई ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म फ्रीमा कसरी आफ्नो मोबाइलद्वारै भर्न सकिन्छ त्यसको बारेमा डिटेल प्रोसेस बताउने छु र त्यसपछि तपाईले एकदमै सजिलैसँग आफ्नो घरमै बसेर आफ्नो अथवा आफ्नो साथीभाइको ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म फ्रीमा आफ्नो मोबाइलबाटै भर्न सक्नुहुन्छ। त्यही भएर आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले पनि आफ्नो ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म फ्रीमा कसरी आफ्नो मोबाइलबाट भर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ SELF र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म आफ्नो मोबाइलबाटै भर्ने तरिका जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईहरुलाई यहाँनिर केही एकदमै महत्त्वपूर्ण प्रोसेसहरूलाई फलो गर्नुपर्ने छ, तब मात्रै तपाईले आफ्नो घरमै बसेर आफ्नो मोबाइलबाट ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो क्रोम ब्राउजरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यो सर्च बक्समा टच गरेर यहाँनिर एउटा वेबसाइटको नाम टाइप गर्नुपर्ने छ। त्यो वेबसाइटको नाम रहेको छ dotm.gov.np, dotm.gov.np type गरेर तपाईले यहाँनिर सर्च गर्नुहोला। म चाहिँ यहाँनिर यसलाई सर्च गर्छु र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा क्रसको आइकन रहेको छ। तपाईले यो अप्सनमा एकचोटि टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलमा नेपाल यातायात विभागको अफिसियल पेज ओपन हुनेछ। जस्तै तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ नेपाल सरकार यातायात व्यवस्थापन विभाग भनेर लेखेको छ। यो चाहिँ नेपाल यातायातको अफिसियल वेबसाइट रहेको छ। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो अनलाइन ड्राइभिङ लाइसेन्स फर्म भर्नको लागि यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ अनलाइन सवारी चालक अनुमति पत्र भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नुहोला। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाई यहाँनिर एउटा नयाँ पेजमा इन्टर हुनुहुनेछ र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म चाहिँ बिहान 6 बजेदेखि राति 10 बजेसम्म मात्र खुल्ला रहनेछ र यो फर्म चाहिँ सीमित व्यक्तिहरूको लागि मात्रै रहनेछ भन्ने कुरा यहाँनिर लेखेको छ। र त्यस्तै गरेर तपाईले यहाँनिर तलपट्टि थर्ड पोइन्टमा देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि यो अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म चाहिँ म्याक्सिमम एक हप्तासम्म मात्रै खुल्ला रहनेछ भन्ने कुरा यहाँनिर देखाइरहेको छ। यी तीनवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा रहेको थियो जसको बारेमा मैले तपाईहरुलाई भनिसकेको छु। र अब चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो खालको नयाँ पेज ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ सेलेक्ट एप्लाई फर भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो सेलेक्टको बटनमा टच गरेर तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर आफ्नो जुन कुनै पनि लाइसेन्सको अनलाइन फर्म भर्न खोज्नु भएको छ तपाईले त्यो क्याटेगोरी यहाँनिर सेलेक्ट गर्नुपर्ने छ। भन्नाले जस्तै यदि तपाईले न्यू लाइसेन्सको फर्म भर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर न्यूलाई सेलेक्ट गर्न सक्नुहुन्छ र त्यस्तै गरेर यदि तपाईले आफ्नो लाइसेन्समा कुनै क्याटेगोरीलाई एड गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एड क्याटेगोरी भन्ने अप्सनमा टच गर्नु होला। म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर न्यू लाइसेन्सलाई सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा प्रोसिडको बटन रहेको छ। तपाईले यहाँनिर टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलमा फेरि एउटा यस्तो खालको नयाँ पेज ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर एकदमै ध्यान दिएर हेर्नु होला, किनकि यदि तपाईले यहाँनिर कुनै पनि मिस्टेक गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म भर्न सक्नुहुन्न। त्यसै कारणले गर्दा एकदमै ध्यान दिएर हेर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ एप्लिकेन्ट फर्स्ट नेम भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो फर्स्ट नेम भन्ने बक्समा टच गरेर तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले यहाँनिर आफ्नो फर्स्ट नेम राख्नुपर्ने हुन्छ। जस्तै म चाहिँ यहाँनिर रवि राख्छु र त्यसपछि अब चाहिँ तपाईले त्यसको साइडमा यहाँनिर देख्न सक्नुहुन्छ एप्लिकेन्ट मिडल नेम भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो मिडल नेम भन्ने बक्समा टच गरेर तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि यदि तपाईको नामको बिचमा कुनै शब्द अथवा नाम रहेको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर त्यो नामलाई राख्नुपर्ने छ। जस्तै यदि तपाईको नाम राम बहादुर थापा हो भने त्यो अवस्थामा चाहिँ तपाईको मिडल नेम चाहिँ बहादुर हुने गर्छ। त्यसै कारणले गर्दा तपाईले यहाँनिर बहादुर राख्न सक्नुहुन्छ। जस्तै मेरो चाहिँ मिडल नेम रहेको छैन, त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर यो बक्सलाई यत्तिकै खाली छोड्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर साइडमा अर्को यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ एप्लिकेन्ट लास्ट नेम भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो लास्ट नेम भन्ने बक्समा टच गरेर तपाईले यहाँनिर आफ्नो थर राख्नुपर्ने हुन्छ। जस्तै यदि तपाई थापा हो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर थापा राख्नु होला र त्यस्तै गरेर यदि तपाई शर्मा हो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर शर्मा राख्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर कुँवर राख्छु र त्यसपछि अब चाहिँ तपाईले यता साइडमा आउनुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ DOB भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बक्समा टच गरेर तपाईले यहाँनिर आफ्नो जन्म मिति राख्नुपर्ने छ र सँगसँगै तपाईले यहाँनिर के गर्नुपर्ने छ भन्दाखेरि तपाईले यहाँनिर आफ्नो इङ्ग्लिस र नेपाली दुईटै जन्म मिति यहाँनिर राख्नुपर्ने छ। जस्तै यदि तपाई 2052 सालमा जन्मिनु भएको हो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर तलपट्टि 2052 र त्यसपछि महिना र त्यसपछि डेट राख्नुपर्ने छ र त्यस्तै गरेर तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ 30 डिसेम्बर 2004 लेखेको छ। यसको ठाउँमा चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने छ भन्दाखेरि तपाईले यहाँनिर आफ्नो इङ्ग्लिस डेट अफ बर्थ राख्नुपर्ने छ। म चाहिँ यहाँनिर मेरो डेट अफ बर्थ राख्छु र त्यसपछि अब चाहिँ तपाई यता साइडमा आउनुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एज भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बक्समा टच गरेर तपाईले यहाँनिर आफ्नो उमेर राख्नु होला। जस्तै म चाहिँ यहाँनिर 22 वर्ष राख्छु र त्यसपछि अब चाहिँ तपाई फेरि यता साइडमा आउनुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जेन्डर भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो सेलेक्टको बटनमा टच गरेर तपाईले यहाँनिर आफ्नो जेन्डर सेलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर मेल सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यता साइडमा यहाँनिर देख्न सक्नुहुन्छ ओकुपाइसन भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बक्समा टच गरेर तपाईले यहाँनिर आफ्नो ओकुपाइसन लेख्न सक्नुहुन्छ। यदि तपाईको कुनै बिजनेस छैन भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर यसलाई खाली पनि छोड्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर यसलाई खाली छोड्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फेरि अर्को देख्न सक्नुहुन्छ एजुकेसन भनेर लेखेको छ। तपाईले यहाँनिर यसलाई पनि त्यत्तिकै खाली छोड्न सक्नुहुन्छ किनकि यो इन्फर्मेसनलाई चाहिँ तपाईले फिल नगर्दा पनि केही पनि फरक पर्दैन। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर अर्को साइडमा यतापट्टि देख्न सक्नुहुन्छ ब्लड ग्रुप भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो सेलेक्टको बटनमा टच गरेर तपाईले यहाँनिर आफ्नो ब्लड ग्रुप सेलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर मेरो ब्लड ग्रुप सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाई फेरि यता साइडमा आउनुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सिटिजनसिप नम्बर भनेर लेखेको छ। तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले त्यसको साइडमा रहेको यो बक्समा टच गरेर यहाँनिर आफ्नो नागरिकता नम्बर राख्नु होला। म चाहिँ यहाँनिर मेरो नागरिकता नम्बर राख्छु र त्यस्तै गरेर तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ पासपोर्ट नम्बर भनेर लेखेको छ। तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर आफ्नो पासपोर्ट नम्बर राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। म चाहिँ यहाँनिर मेरो पासपोर्ट नम्बर राख्दैन र त्यसपछि अब चाहिँ तपाई फेरि यता साइडमा आउनुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेर लेखेको छ। तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईको नागरिकता जुन कुनै पनि जिल्लाबाट निस्किएको तपाईले त्यो जिल्लालाई यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर रूपन्देही जिल्ला सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पासपोर्ट इस्यु कन्ट्री भनेर लेखेको छ। यदि तपाईले यता साइडमा रहेको यो पासपोर्ट नम्बरको ठाउँमा यहाँनिर आफ्नो पासपोर्ट नम्बर राख्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर नेपाल सेलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर यसलाई त्यत्तिकै छोड्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ आइडेन्टिटी मार्क भनेर लेखेको छ। तपाईले चाहिँ यसलाई पनि यत्तिकै खाली छोड्नु होला किनकि यो अप्सन चाहिँ अप्सनल रहेको छ र तर तपाईले त्यसको तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ विटनेस फर्स्ट नेम भनेर लेखेको छ। यसको ठाउँमा चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँनिर आफ्नो बाबा आमा अथवा आफ्नो श्रीमान श्रीमतीको फर्स्ट नेम राख्नुपर्ने हुन्छ। जस्तै म चाहिँ यहाँनिर मेरो बाबाको फर्स्ट नेम यहाँनिर राख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यसको साइडमा यहाँनिर मिडल नेम रहेको छ। तपाईले चाहिँ यहाँनिर आफ्नो बाबा आमा अथवा आफ्नो श्रीमान श्रीमतीको नामको बिचमा मिडल नेम रहेको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर त्यो नाम चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर यसलाई यत्तिकै छोड्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लास्ट नेम भनेर लेखेको छ। तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँनिर आफ्नो बाबा आमा अथवा आफ्नो श्रीमान श्रीमतीको यहाँनिर लास्ट नेम राख्नुपर्ने हुन्छ। भन्नाले तपाईले यहाँनिर माथिपट्टि जसको पनि नाम राख्नु भएको छ तपाईले त्यसको त्यही व्यक्तिको नै यहाँनिर तलपट्टि थर राख्नुपर्ने हुन्छ। जस्तै म चाहिँ यहाँनिर मेरो बाबाको लास्ट नेम राख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रिलेसनसिप भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा टच गरेर तपाईले यहाँनिर माथिपट्टि अथवा यता साइडमा रहेको विटनेस फर्स्ट नेमको ठाउँमा जसको पनि नाम राख्नु भएको छ त्यो व्यक्ति तपाईको रिलेसनमा के पर्ने गर्छन् तपाईले त्यहाँनिर त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै चाहिँ मैले मेरो बाबाको नाम राखेको थिएँ, त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर फादर सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाई यता तलपट्टि आउनुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एड्रेस डिटेल भनेर लेखेको छ र सँगसँगै तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ ट्रेनर नेम भनेर लेखेको छ। तपाईले चाहिँ यसलाई यहाँनिर यत्तिकै खाली छोड्नु होला र त्यस्तै गरेर ट्रेनिङ लाइसेन्स नम्बर पनि तपाईले यहाँनिर खाली छोड्न सक्नुहुन्छ। तर तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एड्रेस डिटेल भनेर लेखेको छ र त्यसको तलपट्टि रहेको यो पर्मानेन्ट एड्रेसको तलपट्टि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जोन भनेर लेखेको छ। यसको अर्थ के हो भन्दाखेरि तपाईले यहाँनिर यो जोनको ठाउँमा चाहिँ आफ्नो अञ्चल सिलेक्ट गर्नुपर्ने छ। म चाहिँ यहाँनिर मेरो अञ्चल सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यता साइडमा देख्न सक्नुहुन्छ डिस्ट्रिक्ट भनेर लेखेको छ। तपाईले यहाँनिर टच गरेर यहाँनिर आफ्नो जिल्ला सिलेक्ट गर्नुहोला। म चाहिँ यहाँनिर रूपन्देही सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ टोल भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर आफ्नो टोलको नाम राख्नु होला। म चाहिँ यहाँनिर मेरो टोलको नाम राख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ वार्ड नम्बर भनेर लेखेको छ। तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले अहिलेको आफ्नो वार्ड नम्बर राख्नु होला। म चाहिँ यहाँनिर मेरो वार्ड नम्बर राख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ block number, office contact number र इमेल रहेको छ। तपाईले चाहिँ यी तीनवटा बक्सलाई यहाँनिर खाली छोड्न सक्नुहुन्छ, किनकि यी तीनवटा अप्सन चाहिँ यहाँनिर अप्सनल रहेको छ। त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर यसलाई यत्तिकै छोड्छु। तर तपाईले यहाँनिर तलपट्टि अर्को अप्सन देख्न सक्नुहुन्छ मोबाइल नम्बर भनेर लेखेको छ। तपाईले चाहिँ मोबाइल नम्बरको ठाउँमा टच गरेर यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नु होला। म चाहिँ यहाँनिर मेरो मोबाइल नम्बर राख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि अर्को अप्सन देख्न सक्नुहुन्छ प्रेजेन्ट एड्रेस भनेर लेखेको छ। तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाई अहिले कुन ठाउँमा बसोबास गर्दै हुन्छ तपाईले ती सबै कुराहरूको इन्फर्मेसन यहाँनिर फिल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईले यो पर्मानेन्ट एड्रेस भन्ने ठाउँमा जुन जुन इन्फर्मेसन फिल गर्नुभएको छ तपाईले त्यही इन्फर्मेसनलाई जस्ताको त्यस्तै यहाँनिर तलपट्टि फिल गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर माथिपट्टि फिल गरेको यी सबै एड्रेसहरूलाई यहाँनिर तलपट्टि जस्ताको त्यस्तै फिल गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ इक्जाम इन्फर्मेसन भनेर लेखेको छ र त्यसको तलपट्टि तपाईले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले जुन कुनै पनि क्याटेगोरीको अनलाइन ड्राइभिङ लाइसेन्स फर्म भर्न खोज्नु भएको छ तपाईले त्यो कुरा चाहिँ यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यदि तपाईले मोटरसाइकल, स्कुटी अथवा मोपेडको ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्न खोज्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर ए सिलेक्ट गर्नु होला र त्यस्तै गरेर यदि तपाईले कार जीपको भर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर बी सिलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर ए सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ सिलेक्ट जोन भनेर लेखेको छ। तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यो अप्सनमा टच गरेर यहाँनिर आफ्नो अञ्चल सिलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर लुम्बिनी सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लाइसेन्स इस्यु अफिस भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो सिलेक्ट भन्ने बक्समा टच गरेर तपाईले यहाँनिर आफ्नो जिल्लाको लाइसेन्स इस्यु अफिसलाई यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर मेरो जिल्लाको लाइसेन्स इस्यु अफिसलाई यहाँनिर सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा क्याप्चा रहेको छ। तपाईले चाहिँ यो क्याप्चालाई यो बक्समा राखेर यहाँनिर भेरिफाई गर्नु होला। म चाहिँ यहाँनिर यो क्याप्चालाई यो बक्समा राखेर भेरिफाई गर्छु र त्यसपछि अब चाहिँ तपाईले यो सबमिटको बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर माथिपट्टि एउटा यस्तो खालको पपअप मेसेज देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यसलाई यहाँनिर ओके गर्नु होला। म चाहिँ यहाँनिर यसलाई ओके गर्छु र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा फेरि एउटा यस्तो खालको नयाँ पेज ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अहिले भर्खरै तपाईले जति पनि इन्फर्मेसनहरू फिल गर्नुभएको थियो ती सबै कुराहरू यहाँनिर देखाउनेछ र सँगसँगै यदि तपाईको यहाँनिरबाट कुनै पनि इन्फर्मेसन मिस्टेक भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो एडिटको बटनमा टच गरेर यहाँनिरबाट एकदमै सजिलैसँग त्यो इन्फर्मेसनलाई सच्याउन सक्नुहुन्छ र यदि तपाईको यहाँनिर भरेको यी सबै इन्फर्मेसनहरू राइट रहेको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि यहाँनिर तलपट्टि रहेको यो सेभ डिटेल भन्ने बक्समा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फेरि ओके गर्न भन्ने छ। तपाईले यहाँनिर ओके गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म यहाँनिर फिल भइसकेको छ र अब चाहिँ तपाईले यो पेजलाई प्रिन्ट आउट गरेर राख्नु होला अथवा तपाईले यो पेजको स्क्रिनसट लिएर राख्नु होला, किनकि तपाईले यहाँनिर पछि यो इन्फर्मेसनहरू माग्नेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको एप्लिकेन्ट आइडी नम्बर यहाँनिर देखाइरहेको छ र त्यस्तै गरेर तपाईले जति पनि डिटेल इन्फर्मेसनहरू भर्नुभएको छ ती सबै कुराहरू यहाँनिर देखाइरहेको छ। साथीहरू, यो रहेको थियो एउटा एकदमै यसको अर्थ के हो भन्दाखेरि यदि तपाईले यी सबै प्रोसेसलाई फलो गरिसक्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईको अनलाइन ड्राइभिङ लाइसेन्स फर्म यहाँनिर फिल भइसकेको छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ। साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।